अपहरणमा परी 2061 जेठ 24मा हत्या गरिएका आफ्ना 17 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीका हत्यारालाई कारवाही हुनुपर्ने माग गर्दै 10 वर्षदेखि सङ्घर्षरत गंगामाया माग पूरा नभएसम्म पतिको शव जलाउन नदिने र आफू पनि यो भद्र आन्दोलनबाट पछि नहट्ने पक्षमा उभिनु भएको छ। अदालतले आफूले दायर गरेको मुद्दामा तत्काल फैसला नगरेर पेशी चढाएको भन्दै गंगामायाले अदालतको कार्यशैलीमा प्रश्न समेत उठाउनुभयो।
सर्वोच्च अदालतका न्यायाधीशहरूले फैसला गरिदिएर छविलाल पौडेललाई जेल राख्ने भनेर भनिदिँदा पनि चितवन जिल्ला अदालतका न्यायाधीशहरूले राख्न सक्नु भएको छैन। कसको धाकले र धम्कीले डरले नराख्नु भएको हो कि होइन, अपराधी भनेर नराख्नु भएको हो कि धरौटीमा अपराधी छुटेर जान पाउँदो रहेछन्।
गंगामायालाई न्याय दिलाउन लागेका मानव अधिकार संघ संस्थाहरूले समेत गंगामायाको स्वास्थ्य बिग्रिँदै गएको भन्दै अदालतबाट मुद्दाको आलटाल गरिनु दुखद भएको बताएका छन्।
कहिले चाहिँ आफूलाई बिरामी भन्नुहुन्छ, कहिले विदेश जाँदैछु भन्नुहुन्छ पेशी भएका बेलामा, कहिले तपाईँको चाहिँ इजलासमा न्यायाधीश उपस्थित भएर पनि फेरि इजलासको चाहिँ कज लिस्ट चाहिँ हटाउनुहुन्छ र विभिन्न बहानामा पाँच सातचोटिका पेशीहरू चाहिँ सरिरहेको अवस्था छ र मलाई लाग्दैन अब चैत 28 गते पनि यो मुद्दा फैसला भइहाल्ला जस्तो चाहिँ मैले लक्षण देखेको छैन।
त्यसैगरी अर्की पीडित सावित्री श्रेष्ठले सर्वोच्च अदालतले जन्मकैद फैसला गरेको मान्छे समेत खुल्लम खुल्ला हिँड्नु कानुनी राज्यको उपहास भएको बताउनुभयो।
हाम्रो परिवारलाई परेको छ। यो देशमा न्याय कानुन छ कि छैन, म यही भन्न चाहन्छु।
यसअघि हत्यारालाई कारबाही गर्न माग गर्दै पटक पटक अनसन बस्ने क्रममा गंगामायाका पति नन्द प्रसादको 2071 असोज 6 गते निधन भएको थियो। न्युज 24का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।